स्वागत छ तपाईहरूलाई यस पोडकास्टमा। परमेश्वरको वचन एफिसी भाग 6 लिएर तपाई सामु आएका छौँ। यस वचनबाट यहाँहरूलाई आत्मिक लाभ साथै प्रभुमा उत्साह गराउनको लागि यस पोडकास्टद्वारा परमेश्वरको वचन तपाईहरूलाई सुनाउन चाहन्छौँ। आउनुहोस्, आज यस प्रवचनमा आदरणीय पास्टरज्यूलाई यो समय दिन चाहन्छु।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी एफएसीको पुस्तकबाट हामी फेरि सिक्दैछौँ र आज हामी एफएसीको पुस्तक 1 अध्याय र हामी 15 पददेखि 23 पदसम्म हामी पढिँदैछौँ। सो कृपया म साथ तपाईँहरूको बाइबल पल्टाउनुहोला र हामी 1 अध्यायको 15 पददेखि 23 पदसम्म हामी पढ्दैछौँ। यसरी लेखेको छ, यसकारण प्रभु येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा सुनेर म पनि आफ्नो प्रार्थनाहरूमा तिमीहरूको सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद चढाउन छोड्दिन कि हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धि र प्रकाशका आत्मा दिएको हुन् र तिमीहरूका मनका आँखाहरू उज्यालो पारिएको हुन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ र उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान सक, जुन सामर्थ्य उहाँले ख्रीष्टमा काममा लाउनु भयो जब उहाँले मरेकाहरूबाट उहाँलाई बढाएर उठाउनुभयो र आफ्नै दाहिने हाततर्फ सबै प्रधानता, अधिकार, सामर्थ्य, प्रभुता र यस संसारमा मात्र होइन तर आउनेवालामा पनि लिने हरेक नामभन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसाउनुभयो र सबै कुरोहरू उहाँका पाउहरूमा नै पारिदिनुभयो र उहाँलाई सबै कुरोहरूमाथि शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो, जो चाहिँ उहाँको शरीर हो, अर्थात् उहाँको परिपूर्णता, जसले सबै कुरामा सबै कुरोहरू भरिदिनुहुन्छ। प्रभु येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु यो समयको लागि, तपाईँको प्रेम हामीप्रति, तपाईँ मलाई कति धेरै प्रेम गर्नुभएको छ, तपाईँको आफ्नै छोरा येशू हामीलाई दिनुभएको छ। कृपया यही समयमा तपाईँको आफ्नै नाउँलाई महिमित पार्नुहोस्, हामीलाई सिकाउनुहोस्, हामीलाई ज्ञान र बुद्धि दिनुहोस्, जुन ज्ञान र बुद्धि हाम्रो दैनिक जीवनमा हामी चलाउन सक्छौँ। हामीलाई सहायता गर्नुहोस् यो समयमा, येशू ख्रीष्टको नाममा, आमेन। पावल प्रेरितले एफेससमा भएको मण्डलीको लागि र हाम्रो लागि यही खण्डमा प्रार्थना गर्नुहुन्छ ताकि हामी येशू ख्रीष्टमा भएको आशिषहरूमा हामी अझै राम्रोसँग हामी बुझ्न सक्छौँ। अनि उहाँको आफैको लागि फिलिपीको पुस्तक अनि 3 अध्यायमा यो किसिमको प्रार्थनाले गर्नुभयो। अहिले हामी त्यही प्रार्थना हामी हेरौँ। मसँग एफएसीको पुस्तक 3 अध्यायको 8 पददेखि 10 पद हामी हेर्दैछौँ। फिलिपीको पुस्तक 3 अध्यायको 8 पददेखि 10 पदसम्म। साँच्चै मेरो प्रभु ख्रीष्ट येशूमा ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुरोहरू हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुरोहरूको हानि कपे र ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकौँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु। व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएकोले होइन, तर ख्रीष्ट माथिको विश्वासद्वारा हुने धार्मिकताले, अर्थात् परमेश्वरको धार्मिकता जो विश्वासद्वारा प्राप्त हुन्छ र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई, उहाँको बढी उठाएको सामर्थ्यलाई र उहाँको दुःखहरूको सङ्गतिलाई जान सकौँ र जसरी भए पनि म मरेकाहरूबाट बढी उठाएसम्म आइपुग्न सकौँ। पावल प्रेरितको एकदमै गहिरो इच्छा के थियो? साँच्चै येशू ख्रीष्टलाई जान सकौँ, उहाँको आफ्नै धार्मिकता काम अनि आफ्नै बाहिरै देखाउती धर्ममा विश्वास गर्ने खालको मान्छे थिएन, तर उहाँले स्पष्ट कुरा बुझ्नु भएको उहाँ पापी थियो अनि येशूले उहाँलाई माया गर्नुभयो अनि त्यही कारण उहाँ येशूलाई चिन्न मन लाग्यो। यसरी कलासीको पुस्तक अनि 3 अध्यायमा उहाँले व्याख्या गर्नुभयो। कलासीको पुस्तक 3 अध्यायको 11 पद हेर्नुहोस् त, जहाँ अन्य जाति वा यहुदी, खतना वा बिखतना, अन्यवासी, सितियवासी, खमरा वा स्वतन्त्र भन्ने भेद छैन, तर ख्रीष्ट नै सबै कुरा र सबैमा हुनुहुन्छ। पावलले स्पष्ट बुझ्नु भएको थियो, जातहरू केही पनि छैन, परमेश्वर सबैलाई मुक्ति दिन चाहनुहुन्छ, हरेक मान्छेको मुक्तिको आवश्यकता छ। सो यही पावलको प्रार्थना हाम्रो लागि, अनि आज हामी त्यही प्रार्थना हामी हेर्दैछौँ।
फेरि 18 पद हाम्रो मुख्य खण्डमा हेर्नुहोस्, यसरी लेखेको छ, र तिमीहरूका मनका आँखाहरू उज्यालो परिएको हुन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ। पावलको इच्छा के थियो? साँच्चै हामी येशू ख्रीष्टमा भएको धन, येशू ख्रीष्टमा भएको आशिषहरू साँच्चै एकदमै राम्रोसँग बुझ्ने त्यो उहाँको मन हाम्रो प्रति। अनि हामी 3 पदमा यो योजना हामी हेर्न सक्छौँ। 3 पदले यसरी लेखेको छ, हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ। त्यति धेरै आशिष उहाँ हामीलाई दिन चाहनुहुन्छ। स्वर्गीयको स्थानमा हामीलाई आशिषित बनाउन चाहनुहुन्छ। यस संसारको उत्पत्ति बन्द अगाडि उहाँ हामीलाई येशू ख्रीष्टमा छुनुभयो, हामीलाई पवित्र बनाउनलाई, हामी निर्दोष ठहराउनलाई, हामीलाई उहाँको आफ्नै धर्मपुत्र हुनलाई, उहाँको प्रशंसाको महिमाको लागि, ताकि हामी उहाँको अनुग्रह हामी पाउन सक्छौँ, उहाँ हामीलाई दिन सक्नुहुन्छ, ताकि उहाँको आफ्नै रगतद्वारा हामीलाई छुटकारा दिन सक्नुहुन्छ, ताकि हाम्रो अपराधबाट हामीलाई क्षमा दिन सक्नुहुन्छ। उहाँको अनुग्रहको दान हामीलाई कन्याउन चाहनुहुन्छ। हामी उहाँको इच्छाको रहस्य पाएको छौँ अनि अझै उहाँ हामीलाई उहाँको आत्मिक पैतृक सम्पत्ति हाम्रो लागि सुरक्षित राख्नु भएको छ अनि हामीलाई उहाँको आफ्नै पवित्र आत्माको छापले हामीलाई सुरक्षित राख्नु भएको छ। अनि 15 पद पावलले के भन्नुहुन्छ? यसकारण प्रभु येशू भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेम विषयमा सुनेर। साँच्चै उहाँ त्यही प्रेमको विषय, त्यही आशिषको विषय हामीलाई साँच्चै राम्रोसँग बुझ्न चाहनुहुन्छ। नयाँ करारमा हामी सबै यी विभिन्न येशू ख्रीष्टमा भएको स्वर्गको बारेमा हामी सिक्न सक्छौँ। हामी पहिला खण्ड हामी हेरौँ। यूहन्नाको पुस्तक 1 अध्यायको 14 पद यसरी लेखेको छ, अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यतालाई पूर्ण भएर बास गर्नुभयो अनि हामीलाई पिताको एकमात्र जन्माएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। त्यो एउटै खण्डको 16 पद। अनि उहाँकै परिपूर्णताबाट हामी सबैलाई पाएको छौँ। अनि अनुग्रह माथि अनुग्रह, हामीलाई अनुग्रह माथि अनुग्रह दिन चाहनुहुन्छ। जब हामी योग्य थिएनौँ, जब हामी पापमा डुबेको थियौँ, जब हामी यो त मरेको मान्छे जस्तै थियौँ, त्यसले नै येशूले हामीलाई हेर्नुभयो अनि हामीलाई प्रेम गर्नुभयो अनि अनुग्रहभन्दा माथि अनुग्रह हामीलाई देखाउन मन लाग्यो। 7 अध्याय एउटै पुस्तकको 37 पद। अन्तिम दिनमा, चाडको मुख्य दिनमा येशू आउनुभयो र यसो भन्दै कराउनुभयो, कोही तिर्काउँछ भने म कहाँ आओस् र पियोस्। हाम्रो आत्मिक तिर्सना उहाँ शान्त पार्न चाहनुहुन्छ। हाम्रो भित्री मनको गलतहरूलाई मेटाउन चाहनुहुन्छ र हामीलाई माया गर्न चाहनुहुन्छ। यूहन्ना 15 अध्यायको 15। अब उसो म तिमीहरूलाई दास भन्दिन, किनकि त्यसको मालिकले के गर्दछन् सो दासले जान्दैन, तर मैले तिमीहरूलाई साथी भनेको छु, किनकि जे जे कुराहरू मैले मेरो पिताबाट सुनेको छु ती सबै मैले तिमीहरूलाई थाहा गराएको छु। तिमीहरू मलाई छुनेन, तर मैले तिमीहरूलाई छुने। अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे। हेर्नुहोस् त, जब हामी येशूलाई छुनेनौँ, जब हामीले उहाँलाई वास्ता गरेनौँ, जब हामी स्वार्थपनमा हामी हेरिरहेको थियौँ, अनन्तकालभन्दा अगाडि उहाँ हामीलाई छुनुभयो, हामीलाई प्रेम गर्नुभयो। अति धेरै माया छ येशूको। यी सबै मसँग विभिन्न पदहरू छ अनि आफ्नै समय तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 24-30 पद, 3 अध्यायको 21 देखि 23 पदसम्म, दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 9, फिलिपीको पुस्तक 1 अध्यायको 11, 3 अध्यायको 8, हिब्रूको पुस्तक 2 अध्यायको 18, दोस्रो पत्रुस 1 अध्यायको 3। यसमा हामी केही देख्न सक्छौँ, साँच्चै परमेश्वर हामीलाई माया गर्नुहुन्छ। हामी त्यो अन्तिम पद हामी हेरौँ, दोस्रो पत्रुस 1 अध्यायको 3 पद। जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको छ, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनु भयो, जसद्वारा हामीलाई अत्यन्तै ठुलो र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्।
यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हौ। अनि यही कारणले पनि तिमीहरू सबै यत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति, अनि भक्तिमाथि भाइ भाइको माया र भाइ भाइको मायामाथि प्रेम। हेर्नुहोस् त, हामी अति पापमा डुबेको अति नराम्रो मान्छे भए तापनि यहाँ त्यो 4 पदमा के लेखेको छ? अत्यन्तै ठुलो र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, यसले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट, हामी भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हौँ। हाम्रो आफ्नै कामबाट होइन, किन हामी केही पनि होइन, तर उहाँ हामीलाई उठाउन चाहनुहुन्छ। यही ईसाईको जीवनको मुटु हो, यही ईसाईको जीवनको हृदय हो। यी कुरा सबै येशू ख्रीष्टमा उपलब्ध। उहाँ हाम्रो लक्ष्य हुनुहुन्छ। फेरि हाम्रो मुख्य खण्ड पल्टाउनु होला, 15 पद। यसै कारण प्रभु येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेम विषयमा सुनेर। पौलले के भन्नुहुन्छ? म मुक्ति पाएको एकदमै खुसी लाग्यो, अनि तिमीहरू पनि मुक्ति पाएको छौ, विश्वास गरेको छौ, म एकदमै खुसी लाग्यो, अनि तिम्रो विश्वास सत्य हो, म खुसी लाग्यो। तर अझै तिमीहरू यो प्रेमको विषयमा जान सक्ने अनि तिम्रो आशिषहरू जान सक्ने, यसको लागि अब म प्रार्थना गर्छु। के यो एउटा नयाँ उपहार हो? यो त चङ्गाइको वरदान हो अथवा यो त अन्य भाषामा बोल्ने वरदान हो? त होइन नि। 17 पद हेर्नुहोस् त, कि हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धि र प्रकाशका आत्मा दिएको हुन्। उहाँले के भन्नुहुन्छ? म प्रार्थना गर्दैछु ताकि त्यही आत्मा, जुन आत्मा तपाईँलाई पाउनु भएको छ, त्यही त बुझ्न सक्नुहुन्छ। परमेश्वरको आफ्नै, येशू ख्रीष्टको आफ्नै महानता हामीलाई दिन चाहनुहुन्छ। 18 पदमा हेर्नुहोस्, र तिमीहरूको मनको आँखाहरू उज्यालो परिएको हुन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ। हामीसँग एउटा आशा पूर्णको बोलावट छ। हामी येशूमा त्यो आशा पाएको छौँ। हामी आशा बिनको मान्छे होइन। हामी भविष्यको बारेमा हामी शङ्का गर्नु पर्दैन, किनकि येशू ख्रीष्ट हामीलाई माया गर्नु भएको छ अनि हाम्रो भविष्य आफ्नै हातमा उहाँले सुरक्षित राख्नु भएको छ। हामी उहाँमा त्यही पैतृक सम्पत्ति पाएको छौँ। रोमीको पुस्तक 8 अध्यायको 29 पद, किनभने जसलाई उहाँलाई पहिले नै जानुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसले कि उहाँ चाहिँ अनेकौं भाइहरूका बीचमा जेठा हौँ। हेर्नुहोस् त, येशू ख्रीष्टले हामीलाई पहिलादेखि उहाँको जस्तै हुनलाई यो त योजना बनाउनु भयो। के तपाईँले यो बुझ्न सक्नुहुन्छ? हामी येशू ख्रीष्टको जस्तै हुनलाई, येशू ख्रीष्ट जस्तै एकअर्कालाई प्रेम गर्नलाई, येशू ख्रीष्टको जस्तै एकतामा रहनलाई त्यो योजना उहाँले यस संसारको उत्पत्तिभन्दा अगाडि उहाँले सुरु गर्नुभयो। हामी पापमा फस्यौँ भए तापनि अनि हाम्रो दिएको उद्देश्यलाई बिगार्यौँ भए तापनि, हाम्रो सबन्ध जीवनमा अन्धकारमा भएको समयहरूमा, डर लाग्ने समयमा हामी यही सिद्धान्तलाई समात्न सक्छौँ अनि यही सत्यतामा हामी रहन सक्छौँ। साँच्चै येशू ख्रीष्टको योजना हामीलाई उहाँको आफै हुनलाई यो त महान योजना हो। उहाँको शक्तिको महानता हामी हेरौँ त्यहाँ 19 पद हाम्रो खण्डमा, र उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान सक। विश्वासीहरू, हामीलाई उहाँको आफ्नै शक्ति दिन चाहनुहुन्छ। यो त असल साक्षी हुनलाई, यो त विजयको जीवन जिउनलाई, परिवर्तन हुनलाई, परीक्षाभन्दा माथि विजय पाउनलाई, परमेश्वरको इच्छा थाहा पाउनलाई, अरू मानिसहरूलाई सेवा गर्नलाई, अरू मानिसहरूलाई यो त अवस्था अनुसार खालको होइन, तर यो त चोखो प्रेम देखाउनलाई। कस्तो खालको शक्ति उहाँ हामीलाई दिन चाहनुहुन्छ? 20 पद हेर्नुहोस् त, जुन सामर्थ्य उहाँलाई ख्रीष्टमा काममा लाउनुभयो जब उहाँलाई मरेकाहरूबाट उहाँलाई बौराएर उठाउनुभयो। येशू ख्रीष्ट बौरी उठ्नुभयो। यो एउटा ऐतिहासिक घटना हो। तन्दै तन्दै मान्छेहरू यसको साक्षी दिएको छ। त्यही एउटै शक्ति त्यो एउटै सामर्थ्यले उहाँ हाम्रो जीवनमा उपलब्ध बनाउन चाहनुहुन्छ। हामी असल मान्छे हुनलाई, हामी अरू मान्छेलाई दया गर्नलाई, हामी अरू मान्छेलाई सेवा गर्नलाई जुन शक्ति येशूलाई बढी उठायो त्यो एउटै शक्ति हाम्रो लागि उपलब्ध बनाउनलाई, हाम्रो पापको बन्धनलाई फुटाउनलाई अनि स्वतन्त्र गराउनलाई अनि येशू ख्रीष्टको आफ्नै महानता हामीलाई दिन चाहनुहुन्छ। 21 पददेखि 23 पद अनि हामी समाप्त हुन्छौँ। र आफ्नै दाहिने हाततर्फ सबै प्रधानता, अधिकार, सामर्थ्य, प्रभुत्व र यस संसारमा मात्रै होइन तर आउने वालामा पनि लिने हरेक नामभन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसाउनु भयो र सबै कुराहरू उहाँको पाउहरूमा नै परिदिनु भयो र उहाँलाई सबै कुराहरू माथि शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो, जो चाहिँ उहाँको शरीर हो, अर्थात् उहाँको परिपूर्णता, जसलाई सबै कुरामा सबै कुराहरू भरि दिनुहुन्छ। उहाँ बाहेक अरू उहाँ जस्तै महान छैन। सबै उहाँको अधिकार भन्दा मुनि छ। भए तापनि उहाँ हामीलाई उहाँको आफ्नै परिपूर्णता दिन चाहनुहुन्छ। हामी उहाँमै सुरक्षित। हाम्रो आनन्द हामी विभिन्न ठाउँमा हामी खोज्छौँ अनि मलाई थाहा छ त्यो आनन्द बितेर जान सक्छ, तर जुन आनन्द मैले येशूमा पाएँ त्यो आनन्द कहिले पनि बितेर जाँदैन, किनकि उहाँ महान हुनुहुन्छ। अनि हामी पापी जन भए तापनि उहाँको आफ्नै रगत बगेर हाम्रो लागि बलिदान हुनुभयो, मर्नुभयो, गरिनुभयो र बढी हुनुभयो। येशू ख्रीष्ट हामीलाई कहिले पनि हर्नुहुन्न अनि त्यही कारण हाम्रो आनन्द पूर्ण रूपमा उहाँमा स्थिर रहन्छ। धर्मबाट होइन, कुनै धार्मिक तरिका अथवा नियमबाट होइन, तर एउटा शक्तिशाली सृष्टिकर्ताले हामीलाई सामर्थ्य दिन चाहनुहुन्छ। स्वर्ग र पृथ्वी बनाउने परमेश्वर, यी सबै थोक, यी सबै आशिषहरू तपाईँहरूको लागि उपलब्ध छ येशू ख्रीष्टमा। सबै कुरा येशूमा। येशू ख्रीष्टको नाममा जय मसीह।
अन्धकारमा हिँड्नलाई ज्योति दिन र हराएकालाई बाटो देखाउन हाम्रो लागि ख्रीष्ट सहायक बन्नुभयो। आजको यस वचनद्वारा अझै हामीलाई बलियो र सामर्थ्य बनाएको होस्। धन्यवाद।